स्याललाई काल आयो भने शहर पस्छ। ठ्याक्कै यही कथन अब म तपाईँलाई भन्छु। झापाबाट केपी ओलीलाई टक्कर दिनको लागि बालेन शाह अगाडि आउने रे। अनि सपना के भने केपी ओलीलाई जितेर उनी संसदमा पुग्ने, त्यस पछाडि प्रधानमन्त्री बन्ने। यो कस्तो दिवा सपना? केपी ओलीलाई बालेन शाहले हराउन सक्छ? जहाँ केपी ओलीको लाल किल्ला छ। यो मैले भन्दै गर्दा केपी ओलीको झोले भन्न तपाईँहरू गाली गर्नुहोला, तपाईँले जे भने पनि सत्य कुरा यही म भन्न चाहन्छु। बालेन शाहले केपी ओलीलाई हराउन सक्दैन। किन सक्दैन भन्दा इलुमिनाटी सोसाइटी एउटा छ जसले चाहिँ बालेन शाहलाई हिरो बनाइराखेको छ। नि त सामाजिक सञ्जालमा सोसल मिडिया कब्जा गरेर सोसल मिडियामा चलाइएको, बुस्ट गरेर चलाइएको एउटा ट्रेन्ड बनाइएको, अनि त्यो सोसल मिडियामा त्यो लाइक र फलोवर्सको आधारमा यो देशमा चुनाव कसले जित्छ भन्ने कुरा तय हुन्छ। बालेन शाहको पृष्ठभूमि के हो होइन? अहिले समयसम्म केपी ओलीसँग टक्कर गर्नु सक्ने बालेन शाहको पृष्ठभूमि हो? यो प्रश्नवाचक चिन्ह यहाँनिर खडा भएको छ। अब म यो कुरा भन्दै गर्दाखेरि म भन्न चाहन्छु, एडी 1776मा एडम वाइसोप भन्ने एउटा मान्छे थिए जसले चाहिँ जर्मनीमा एउटा इलुमिनाटी सोसाइटी उनले सुरुवात गरेका थिए। त्यो चाहिँ भनेको एउटा गोप्य समूह जसले चाहिँ विभिन्न विषयवस्तुहरूमा चाहिँ उनले चाहिँ एउटा ट्रेन चलाउने, त्यसको विषयमा चाहिँ एउटा आन्दोलनै उनीहरूले गर्ने गर्थे होइन। उनीहरूको एउटा गोप्य समूहले त्यो खालको कामहरू गर्थे। त्यो कुरालाई 18औँ शताब्दीमै त्यो बेला उनीहरूलाई जर्मनबाट हटाइयो, बन्देज भयो। र अहिले ठ्याक्कै इलुमिनाटी सोसाइटी भनेको चाहिँ कस्तो भन्दा चाहिँ अहिले सोसल मिडियामा त्यो कुरो देखिन्छ। कस्तो भने जे कुरो त्यसले चाहिँ के गर्छ भन्दा जे कुरो सत्य हो त्यसलाई लुकाइन्छ, अनि सत्य लुकाइसकिसके पछाडि जे कुरा भ्रम हो त्यो छरिन्छ। झुट कुरालाई 100 पटक बारम्बार रिपिट गरियो भने त्यो कुरा मान्छेलाई अर्ध सत्य लाग्न थाल्छ, यो सत्य हो जस्तो लाग्न थाल्छ, अनि जनताले त्यसैलाई विश्वास गर्न सक्छ र सत्यको मर्म लुकाइन्छ र सत्य कुरो के हो भन्नेबाट जनता के हुन्छन्, पर सर्छन् र सत्य जनताले बुझ्न सक्दैन। अहिले ठ्याक्कै यही कुरा भएको छ। सत्यताको धरातल कता हो कता छ, तर बालेन शाहलाई प्रधानमन्त्री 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 भनेर सोसल मिडियामा हुइयाँ फुकिएको छ। अनि बालेन शाह पनि उक्सिएर हौसिएर चाहिँ साँच्चै नै अब झापामा गएर केपी ओलीसँग चाहिँ भिडन्त गर्ने, अनि होइन केपी ओलीलाई जितेर चाहिँ अनि संसदमा आएर ऊ प्रधानमन्त्री बन्ने दम छ भने रवि लामिछानेले जुन खालको प्लानिङ गरेको छ बालेन शाहलाई सिद्ध्याउने, कुलमानजीलाई सिद्ध्याइसक्यो होइन, कुलमानजी यता न उता भएर अहिले बाहिरिनु भएको छ। अब उहाँले आफै नै एकलोटी रूपमा चाहिँ अब चुनावमा आउने, सहभागी हुने भन्ने कुराहरू छ। अब यहाँ बालेन शाहलाई पनि रवि लामिछानेले केपी ओलीसँग टक्कर गराएर साँढेसँग जुधाएर बाछाको यहाँनिर के हुने भयो, मिचाइ हुने भयो। किन भन्दा दम यदि छ भने रवि लामिछाने खुद आफै नै चाहिँ केपी ओलीसँग लड्नु पर्यो, भिड्नु पर्यो र जितेर देखाउनु पर्यो। अनि चाहिँ हो साँच्चै नै रवि लामिछानेले अथवा अगाडि सारेका बालेन शाहलाई जुन खालको एउटा केपी ओलीसँग टक्कर गर्न पठाए ठिक गरेछन् भनौँ। दम रवि लामिछानेसँग छैन। अनि अब आफू नभए चाहिँ आफू सिद्धिनु हार्नु भन्दा चाहिँ कसलाई पठाउने भन्दा बालेन शाहलाई पठाउने, मोहरा बनाइयो बालेन शाहलाई। अनि बालेन शाह आउने हो, चुनावमा सहभागी हुने हो, हार्ने हो, सकिने हो, यो खालको परिपाटी देखिएको छ। त्यही भएर बालेन शाहलाई यदि तपाईँहरूले, यदि जनताले विकल्पको रूपमा हेर्न चाहेको हो भने बालेन शाहले काठमाडौँबाटै उठेको राम्रो, जहाँबाट उनले चुनाव जिते होइन। पूर्वमा आएर चाहिँ तपाईँको झापामा आएर केपी ओलीसँग टक्कर गर्छु भनेर चाहिँ बालेन शाह नहोसिए हुन्छ, बालेन शाहको राजनीतिक करियर समाप्त पार्दैछ रास्वपाले। यो परिस्थिति अहिले सिर्जना भएको छ। र यो इलुमिनाटी सोसाइटी मैले बार बार भनिदिइरहेको छु, कस्तो भने यसले चाहिँ के गर्छ भन्दा सत्य लुकाइराखेको छ र सोसल मिडिया कब्जा गरेको छ। अनि एउटै कुरो बारम्बार बालेन शाहलाई hero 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 बनाइराखेको अवस्थाहरू छ। बालेन शाह वास्तवमा हिरो हो त? जनताले के बुझिरहेका छन्? जनताले थाहा पाइसकेका छ, ऐना जस्तो छर्लङ्गै, घाम जस्तो छर्लङ्गै भइसकेको छ बालेन शाह कस्ता पात्र हुन् भन्ने कुरो जनताले बुझिसके। त्यसका लागि अहिले त्यो सोसाइटीले चाहिँ अल्गोरिदमलाई एउटा नियन्त्रणमा लिएर होइन एउटै कुरो बारम्बार बारम्बार जनतालाई सुन्नुपर्ने, हेर्नुपर्ने, देख्नुपर्ने बाध्यता बनाएर चाहिँ जनतालाई ओहो यो नै ठिक रहेछ भन्ने खालको भ्रम सृजना गरिराखेको छ। तर सत्य त्यो होइन। अहिले सोसल मिडिया कब्जा गरेर चाहिँ जुन तरिकाको एउटा भाषा सिर्जना गरिराखेको छ, साँच्चै बालेन शाह देशको निकास हो भन्ने कुरा देखाइराखेको छ। र अब यहाँनिर एउटा कुरा के हुन्छ भने पुराना भनेका केपीलाई हराउनु, सेरेलाई हराउनु, प्रचण्डलाई हराउनु भन्ने कुरो बादको कुरा हो। तर यहाँनिर राष्ट्रभक्त को हो भन्ने कुरो चिन्न जनतालाई गाह्रो भयो। जनतालाई चाहिँ सत्य कुरो के लुकाइँदैछ भन्दाखेरि जस्तो हर्क साम्पाङ जस्ता मान्छे, देशका लागि काम गरेका मान्छेलाई जिरो बनाउने खेल भइराखेको छ। र बालेन शाह जस्तो मान्छे, उनले पनि राम्रा काम गरेका हुन्, राम्रोलाई राम्रो भन्नुपर्छ होइन। तर जब जेनजी प्रोटेस्टमा त उनको सत्यता देखियो नि त, उनले जेनजीहरूको यत्रो प्रोटेस्टलाई उनले समर्थन गरेन, श्रद्धाञ्जलीसम्म भनेनन्। अनि यो देशमा बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्नेहरूले यो कुरालाई बुझ्ने कि नबुझ्ने त?
अनि सम्राट एउटा नेरो एक समय थियो जसले चाहिँ रोम जलिरहँदा ऊ चाहिँ गीत गाइरहेको थियो हैन, त्यस्तै खालको एउटा पात्र बालेन शाहलाई अगाडि ल्याइएको छ। अनि बालेन शाहलाई चाहिँ हिरो बनाइराखेको छ। बालेनलाई प्रधानमन्त्री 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 हिरो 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 होइन, बालेन शाह नै देशको विकल्प हो, बालेन शाह बाहेक कोही पनि छैन भन्ने साबित गरिराखेको छ। अनि हर्क साम्पाङ जस्तो मान्छेलाई चाहिँ जिरो बनाउने खेल भइराखेको छ। मूर्ख लाटा होइन, एउटा ढुङ्गे मेयर, उनलाई चाहिँ अयोग्य छन्, मन्त्री बन्न लायकको छैनन्, देशमा उनले एउटा केन्द्रीय राजनीति गर्न सक्दैन भन्ने खालको भ्रम सिर्जना गरिराखेको छ। र हर्क साम्पाङले बार बार यी नेतृत्वलाई चुनौती दिएका छन् नि त। ल राष्ट्रघात हुने एमसिसीको विरुद्धमा एमसिसी मुर्दाबाद भन्नु मात्रै म सोध्छु, त्यसपछि सोचेर त्यस पछाडि हात मिलाउनु पर्ने हो कि कसरी देशमा अगाडि बढ्नुपर्ने गरौँला, त्यो गर्न सक्दैन फेरि। अनि चुपचाप लागेको छ। अनि सामाजिक सञ्जालमै केही मिडियाहरूलाई चाहिँ त्यो एउटा चलाइएको छ, त्यस पछाडि त्यो मिडियाहरू नै कब्जा गरेर त्यो सोसियल मिडिया कब्जा गरिराखेको अवस्थाहरू छ। ट्रेन्ड एउटा सृजना गरिन्छ, इलुमिनाटी सोसाइटीले चाहिँ एउटा त्यो ट्रेन्ड खडा गर्छ क्या, त्यो ट्रेन्डभित्र चाहिँ अनि पर्नु पर्यो। त्यो ट्रेन्डभित्र अहिले के परेको छ भने सोसियल मिडियामा देखिएको बालेन शाह, रवि लामिछानेको कुराहरू, बालेन शाहलाई हिरो बनाउने कुराहरू चले। यसरी देश बन्छ जस्तो लाग्दैन, बन्दैन। देश बन्नको लागि एउटा भिजन चाहियो, एउटा यस्तो नेतृत्व चाहियो जसले जनतालाई नेतृत्व गर्न सकोस्, जनतालाई उनले अगाडि पछाडि हिँडाउन सकोस्, जनताले उनलाई पछ्याउन सकोस्। बालेन शाहलाई कसरी पछ्याउने? मेयर हुँदा त ऊ चढ्ने पर्ने सिँढी होइन, एउटा सिँढीबाट नहिँड्ने अलग्गै लिफ्ट चाहिने व्यक्तित्व। अब सिंहदरबार छिर्यो भने के होला हालत होइन? रवि लामिछानेजी बारम्बार उन चाहिँ ठगी ठगी भइराखेको छ, ठगी होइन पनि भनेको छ होइन, होइन भन्दै उनको पक्षमा बोल्ने उनका समर्थकहरूले रवि लामिछाने ठगी होइन भनेर ठग होइन भनेर पुष्टि पनि गर्न सक्दैन, अनि ठग हो भनेर स्वीकार गर्न पनि सक्दैन। भनेको रवि लामिछानेजी कस्तो पात्र भनेको देखिसक्यो। भनेपछि अहिलेको ट्रेन्डमा चाहिँ यो चलाइराखिएको छ कि जसरी हुन्छ बालेन शाहलाई हिरो बनाउने र उनलाई नायक बनाएर चाहिँ कसरी हुन्छ त्यो नेतृत्वमा पुर्याउने र विदेशी शक्तिले त्यसरी नै चलाइएको छ भनिराखिएको अवस्थाहरू छ। अब यदि केपी ओलीको क्षेत्रमा आएर चाहिँ बालेन शाहले चुनाव लडे भने तपाईँलाई के लाग्छ? बालेन शाहको साँच्चै समर्थक हो भने तपाईँ त्यो एउटा केपी ओलीसँग भिड भिड भन्न सक्नुहुन्छ? ए त्यसो भने भोलि बालेन शाहले हारे भने बालेनको हालत के हुन्छ? सडकमा फेरि ऱ्यापमै फर्किने हो कि बालेन शाहले के गर्ने? बालेन शाहलाई रास्वपाले सिद्ध्याउँदैछ र बालेन शाह सिद्धिसके पछाडि कुलमानजीलाई यताउता बनाएको जस्तै बालेन शाहलाई सिद्ध्याउँदैछ। त्यसका लागि केपी ओलीसँग भिडाइराखेको छ। मेरो प्रश्न, एउटा गम्भीर प्रश्न के भन्न चाहन्छु भने यदि दम छ भने रवि लामिछाने भिड्नु पर्यो केपी ओलीसँग, अनि भन्नु पर्यो के त होइन भने यो तरिकाको एउटा मिडियामा ट्रेन्ड चलाएर बालेन शाह जस्तोलाई उक्साएर हौस्याएर चाहिँ चुनावमा भिडाएर अन्त्य लास्टमा मुर्गा बनाउने कोसिस भइराखेको छ। यो एकदमै गम्भीर कुरा हो, यो मैले भनिदिएको छु। अब तपाईँलाई चित्त बुझ्दैन होला, मलाई गाली गर्नुहुन्छ होला। म चाहन्छु यो देशमा पुराना ती शक्तिहरू जसले देश डुबाए बिगारे भनेर चाहिँ तिनीहरूलाई हराउनै चाहेको हो भनेदेखि त्यो दम भएको व्यक्ति यदि प्रचण्ड, शेरबहादुर, केपी ओलीलाईसँग भिड्नु पऱ्यो क्या, टक्कर दिनु पऱ्यो, रविजीले भिड्नु पऱ्यो केपी ओलीसँग, बालेनजीले भिड्नु पऱ्यो शेरबहादुरजीसँग, प्रचण्डजीहरूसँग भिड्नु पऱ्यो नि, दम राख्नु पऱ्यो नि यस्ता व्यक्तिहरूसँग जुझ्नको लागि। अनि एउटालाई मोहरा बनाउने, बालेन जस्तालाई मोहरा बनाउने, किनभने बालेनको फेस पपुलर छ, जनताले पत्याइरहेका छन् अहिलेसम्म। एबिसिडी जेसुकै होस्, अब लुसिफर पनि जेसुकै हो भने जनताले पत्याइरहेको छ। अनि ती पात्रलाई अगाडि सारेर अन्तिममा गएर खलास गरिदिने, त्यही देखिएको छ नि त। त्यस कारण केपी ओलीको लाल किल्ला भत्काउनको लागि आउने भने रवि आउनु पर्यो, होइन भने यो सोसल मिडिया कब्जा गरेर सोसल मिडियामा यो एउटा ट्रेन चलाएर अनि सत्यलाई लुकाएर सत्यवादी राष्ट्रवादी मान्छेलाई चाहिँ जिरो बनाउने कोसिस गरेर हुँदैन। जनताले घामजुन जस्तो छर्लङ्ग भइसकेको छ। हर्क साम्पाङ कस्तो भने यो देशका लागि असल राष्ट्रभक्त हो। आज ठिक छ, हर्क साम्पाङजीको त्यो ठाउँमा पुग्नको लागि हर्कजीले प्रयास गरिरहनु भएको छ। जनताले विश्वास गरे भने हर्कजी जस्ता मान्छेलाई पुर्याएको छैन भने देश बन्छ, होइन भने सोसल मिडियामा जसको फेस बिकेको छ, जसलाई एउटा ट्रेनमा चलेको छ, जसलाई ट्रेनमा ल्याइन्छ, त्यस्तै एउटा जनतालाई इलुजनमा राखेर त्यस्तै मान्छेले देश बनाउँछ जस्तो लाग्छ भने जे गरे हुन्छ, होइन भने पुरानहरू नै अब आउँछन्, केपी ओली जस्ता मान्छे आउँछन्, शेरबहादुर जस्ता, प्रचण्डजी जस्ता आउँछन् र देश फेरि पहिलाको हालतमा हुन्छ। सोसल मिडियामा चलाइएको ट्रेन्डले चाहिँ चुनाव जित्ने र देशको भविष्य फेर्छु भनेर सपना देख्नु चाहिँ यो अब के भन्ने, दिउँसो पुल्ठो बालेर राँको बालेर चाहिँ राष्ट्रभक्त खोज्नु जस्तो क्या, हराएको सामान खोज्नु जस्तो। त्यही भएर म भन्न चाहन्छु सत्यको धरातलमा उभिनुपर्छ, जे सत्य हो त्यो बोल्नुपर्छ। आज म यो कुरो बोल्दैछु, मेरो च्यालेन्ज बस तपाईँले पुरानोलाई हराउनुहुन्छ जित्नुहुन्छ भन्ने कुरा भन्दा पनि यदि केपी ओलीसँग बालेनजीलाई भिडाउने भने दम छ भने रविजीले भिड्नु पर्यो, रास्वपाले आफै भिड्नु पर्यो क्या, अध्यक्ष नै आउनु पर्यो। बालेनलाई मुर्गा बनाएर हुँदैन र देश चाहिँ यो तरिकाले बन्दैन। यो देश बनाउने भने देशका लागि काम गर्ने, देशका लागि सोच्ने, देशका लागि भिजन र मिसन बोकेका व्यक्ति चाहिन्छ। बालेनजीको रास्वपाको मिसन भिजन के हो? होइन, स्पष्ट भयो त, कुलमानजीले बाहिर निक्लेर भनिदिइसक्नु भयो त। देशको राष्ट्रियताको पक्षमा होइन, देशको केही एजेन्डाहरू छन् जुन विषयमा रास्वपा क्लियर छैन, उहाँले भनिदिइसक्नु भयो त। देश बनाउने मिसनमा रास्वपा क्लियर छैन, कुलमानजीले भनिदिइसक्नु भयो। अब कुलमानजीलाई पत्याउनु नपत्याउनु तपाईँहरूको कुरा, तर कुलमानजीले भन्नुभएको त्यो यथार्थ हो। त्यही भएर अहिले बालेन मुर्गा बन्दैछ, केपी ओलीजीले नराम्रोसँग पछार्नु हुनेछ र बालेनजीको राजनीतिक करियर समाप्त हुनेछ। फेरि सडकमा गएर र्याप हान्ने हो, या या हो हो भन्ने हो, सक्यो। होइन भने यो देश कसले बनाउँछ त्यसलाई हेर्ने हो। र सामाजिक सञ्जाल कब्जा गरेर सामाजिक सञ्जालमा चलाएको ट्रेन्डले यो देश बन्दैन। त्यसका लागि हर्क साम्पाङ नै प्रमुख पात्र हुन्। त्यस्ता मान्छेलाई अगाडि लैजानुपर्छ। अब हर्कजीले पनि प्रयास गरिरहनु भएको छ, कतिसम्म उहाँले गर्न सक्नुहुन्छ त्यो उहाँको कुरा हो। र सबैजनाले एकले अर्कालाई को सही हो को गलत हो भन्ने कुरालाई सत्य बोल्नुपर्छ। आज मैले बोलेको छु, अब गाली गर्नुहुन्छ होला, गर्नुहोस्, तपाईँहरूको खुसी।